आजको यस नवनारीको 16औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रमका अध्यक्ष एवं यस नवनारी प्रकाशन समूहका प्रबन्ध निर्देशकज्यू, यहाँ उपस्थित हुनुभएका नवनारीसँग सम्बन्धित परिवारका सम्पादक, प्रकाशक लगायतका सबै मित्रहरू, विभिन्न क्षेत्रबाट नेपाली समाजलाई योगदान गर्नुभई सम्मानित हुनुहुने सबै सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका अरू सबै आदरणीय र प्रिय दिदीबहिनी, दाजुभाइ, साथीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। आज म विशेषतः उपत्यका विकास प्राधिकरणका प्रमुख हाम्रो जानुका ढकालजीको पहल कदमीमा उहाँले नै पहिला प्रत्यक्ष रूपमा भूमिका खेल्नुभएको, सम्पादन गर्नुभएको नवनारीको तर्फबाट निम्तो प्राप्त गरेँ र आज म जान त दोलखा जानुपर्ने थियो, अलि अगाडि जानुपर्ने थियो, अब जान्छु। त्यस कारणले यसलाई मैले नकार्न नसकेर तपाईँहरूको अगाडि उपस्थित हुने अवसर मिल्यो। यसको निम्ति नवनारी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनारीले आफ्नो 16औं वर्षको बिन्दुमासम्म आइपुग्ने गरी प्रकाशन सफलतापूर्वक गर्दै आएकोमा यस पत्रिकालाई म हार्दिक बधाई दिन चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा यसले आफ्नो प्रकाशनलाई निरन्तरता दिने मात्रै होइन, अझ गुणस्तरीयता प्रदान पनि गरोस् र यसले समाजलाई र मुख्यतः नेपाली महिलाहरूको योगदानलाई समाजमा स्थापित गर्ने भूमिका अझ अगाडि बढाओस्, मेरो हार्दिक शुभकामना छ। साथसाथै अहिले नवनारीबाट जति महिला व्यक्तित्वहरू, नारी व्यक्तित्वहरू सम्मानित हुनुभएको छ, उहाँहरूप्रति हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले आफ्नो क्षेत्रबाट नेपाली समाजको विकासका निम्ति, नेपाली समाजको समुन्नतिको निम्ति, नेपाली समाजलाई सुसंस्कृत बनाउनुको निम्ति, नेपाली समाजको प्रगतिको निम्ति आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र त्यसै कारणले आज नवनारीले उहाँहरूलाई सम्मानित गर्ने कार्यक्रम राखेर अत्यन्तै सही कार्यक्रम गरेको छ। र मैले यहाँ देखेअनुसार जति मैले बुझेँ, उहाँहरू त्यसको निम्ति अत्यन्तै योग्य पात्रहरू हुनुहुन्छ भन्ने मैले महसुस गर्छु र उहाँहरूलाई यस निम्ति हार्दिक बधाई पनि दिन चाहन्छु। र आगामी दिनमा तपाईँहरूले आफ्नो क्षेत्रबाट अझ बढी प्रभावकारी ढङ्गले यो समाजको सेवा गर्न, नेपाली नारीलाई उसको योगदानका निम्ति स्थापित गरेर नेपाली नारीको उन्नत स्तरको पहिचान स्थापित गर्न अझ सबल भूमिका खेल्नुहुनेछ। त्यसको निम्ति म शुभकामना पनि दिन चाहन्छु। हामी सबैलाई थाहा छ, भनिरहनु नपर्ने, पुरुष महिला अहिले त समाजमा दुईटा लिङ्गको मात्रै पहिचान छैन, अरू लैङ्गिक एउटा समुदायको पनि स्वीकार्यता छ, समाजले रिकग्नाइज गरेको छ। यी सबैको एकता, सहिष्णुता र एकता योगदानबाट समाज अगाडि बढ्ने हुन्छ। यद्यपि त्यहाँ सबभन्दा बढी चिनिएको पात्रहरू भनेको समुदाय।
भनेको महिला र पुरुष नै हो। अरू अल्पसङ्ख्यक यौनिक वा लैङ्गिक समुदायको पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि हामीले यथोचित भूमिका दिनुपर्ने हुन्छ र उहाँहरूको भूमिकाको पनि सम्मान गर्नुपर्ने हुन्छ। तर पनि मूलभूत रूपमा नारी र पुरुष समाजमा प्रष्ट रूपमा देखिने र बहुसङ्ख्याका समुदायहरू हुन्, जसको युनिटी बिना, जसको सद्भावपूर्ण सम्बन्ध बिना समाज अगाडि बढ्न सक्दैन र समाजले प्रगति पनि गर्न सक्दैन। र नेपालमा नेपाली महिलाहरूले त्यो कुरा अत्यन्तै राम्रोसँग इतिहासदेखि नै स्थापित गरेको छ। पछिल्लो कालखण्डकै कुराकानी गर्ने हो भने पनि चाहे अहिलेको राजनीतिक परिवर्तनको मुख्य भूमिका खेल्ने जनयुद्धमा महिला सहभागिताको कुरा होस्, 33देखि 40%सम्म, कतिपय बेलामा 50%सम्म पनि छापामारहरूमा जनमुक्ति सेनामा महिलाहरूको भूमिका थियो। मङ्गलादेवी सिंहदेखि साना प्रधानदेखि 7 सालको लोकतान्त्रिक आन्दोलनमा पनि महिलाहरूको भूमिका थियो। नेपालमा त्यति मात्रै होइन, गीत सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा, अहिले लेख्दै भूमिकामा पनि, अग्रणी भूमिकामा पनि महिलाहरूले स्थान गरेका छन्। राजनीतिक क्षेत्रमा त तपाईँहरूले देखि नै हाल्नु भएको छ, राष्ट्रपति महिला हुनुभयो। नेपालको परिवर्तन पछाडिको नयाँ संविधान पछाडिको पहिलो राष्ट्रपति महिला हुनुभयो, नारी हुनुभयो। त्यस पछाडि त्यति मात्रै होइन, सभामुख नारी हुनुभयो, त्यति मात्रै होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नारी हुनुभयो भने यस प्रकारको प्रगति हुँदै गएको छ र यसले नेपाली समाजमा महिलाहरूलाई प्रेरित गरेको छ अगाडि बढ्नलाई भन्ने मैले महसुस गरेको छु। त्यसै गरी अहिले पनि तपाईँहरूले देख्नु भएको छ कि हामीले नराम्रो कुरा मात्रै आफ्नो समाजको देख्ने होइन, राम्रो कुरा पनि देख्न सक्नुपर्छ। नेपाली समाज वास्तवमा नारीहरूलाई, त्यस कारणले अहिले राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरूलाई रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्ने र विकासलाई फड्कोको बिन्दुमा पुर्याउने हाम्रो लक्ष्य छ। अहिले सरकार त्यही दिशातिर केन्द्रित भएको कुरा म यो समाज समुदायको समक्ष पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूले देख्नु भएको छ विकास कसरी गर्ने भनेर हुन्छ, तपाईँहरूको मनमा नहोला, तर होइन, समृद्धिको यात्रामा फड्को मार्ने भाषण गरेर हुन्छ, आइहाल्छ, स्वाभाविक हो। यत्रो युगान्तकारी परिवर्तन भएपछिको यो चाहिँ तपाईँले 17 वर्षको अवधि हेर्ने हो भने पनि अपेक्षा गरे अनुसार भयो त भन्दाखेरि त्यस्तो नदेखेपछि त्यस प्रकारको प्रतिक्रिया उनलाई हामीले अन्यथा ठान्नुहुन्न, बरु त्यसलाई सम्मान गरेर किन त्यस्तो स्थिति भयो भनेर आत्मालोचना गरेर हामी नयाँ ढङ्गले अगाडि बढ्नलाई सङ्कल्प गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसो गर्दाखेरि अहिले एक सूत्रीय एजेन्डा छ हाम्रो, भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन कायम गर्ने, समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र त्यो समृद्धिको भाग चाहिँ सबैले प्राप्त गरोस्, सबै जनताले त्यो समृद्धि र विकासको प्रतिफल प्राप्त गरोस् भनेर नयाँ ढाँचाको विकास, सामाजिक न्यायसहितको विकास गर्ने भनेर अहिले हामीले निष्कर्ष निकालेका छौँ। तपाईँहरूले देख्नु भएको छ कि अहिले हामी भ्रष्टाचारको प्रभावकारी नियन्त्रणको निम्ति केही ठोस र प्रभावकारी कदम पनि चालेका छौँ। त्यस्तै सुशासनको अरू आयाममा पनि हामी हात हाल्दैछौँ।